नमस्कार, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको चिटिक्कको नर्मल वाल सिस्टमको घर रहेको छ हैन। यो घर फ्रीमा भन्दा पनि हुन्छ। लगभग यो एरियामा चलेको जग्गाको मूल्यमा तपाईहरुले यो घर पाउनुहुन्छ। यो ललितपुरमा रहेको चिटिक्कको सुन्दर घर रहेको छ। यो घरमा भित्रपट्टि चारवटा रुम रहेको छ भने 10 फुटे एन्डिङ बाटोमा रहेको यो घर हो। 3.5 आना क्षेत्रफलमा बनेको जम्मा तपाईहरुले 63 लाखमा यो घर पाउनुहुन्छ। ठुलो बाटोदेखि नजिकै, ठुलो मुक्तिनाथ मन्दिरदेखि नजिकै रहेको, हाइटमा रहेको, ललित घुम्टी नजिकै रहेको चिटिक्कको यो सुन्दर घर रहेको छ। घरधनीलाई 20 लाख फाइनेन्सको लोनको समस्याले अर्जेन्ट छिटो निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। यो घर, यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब तपाईहरुले यो अगाडिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। यो पश्चिम दक्षिण मोडा गरेको चिटिक्कको जग्गामा बनेको यो सानो घर रहेको छ। तपाईहरु यदि अहिले कम पैसा छ, जग्गा मात्रै किनेर नर्मल टरो बनाएर बस्न चाहनुहुन्छ भने तपाईहरुलाई यो नर्मल वाल सिस्टमको घर फ्रीमै पाउनुहुन्छ भन्दा पनि हुन्छ। मजाले 5-6 वर्ष बस्न सक्नुहुनेछ हैन यसमा आएर, र पछि पैसा कमाएपछि मजाले ठुलो अलिसान बङ्गला टाइपको घर बनाएर पनि बस्न सक्नुहुनेछ। निकै राम्रो रहेको छ। यो हाइटमा रहेको हुँदा यहाँदेखि वरिपरिको सुन्दर भ्यू त देखि नै हाल्नुहुन्छ। बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा यो बिक्रीमा रहेको चिटिक्कको सुन्दर सानो घर रहेको छ। अब तपाईहरुले हेर्न सक्नुहुन्छ यो 10 फुटे बाटो रह्यो है। अहिले नै मजाले बाइकहरू लिन सक्नुहुन्छ तपाईहरुले हैन। गाडी पनि नर्मल आइहाल्छ हैन। हल्का स्लोप टाइप रहेको छ बाटो, एकदमै राम्रो चिटिक्कको यो हाइटमा रहेको घर हो। र यहाँदेखि जग्गा सुरु हुन्छ, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। ठ्याक्कै यो अगाडिको साँध रह्यो, यो वाल लगाएर चिटिक्क छुट्याउनु भएको छ। हुन्छ, ट्याक्क यो साँध रहेको छ है, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो एरियामा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। यो ढुङ्गे धारा तलपट्टि रहेको छ। 24 घन्टा पानी आउँछ यो घरमा। खानेपानीको धारो रहेको छ, प्रशस्त मात्रामा सुविधा रहेको छ पानीको। र यतापट्टिको साँध हेर्न सक्नुहुन्छ, यहाँदेखि माथिसम्म रहेको छ। यो साइडको दृश्य हेर्न सक्नुहुन्छ हैन। तपाईहरुले हेर्न सक्नुहुन्छ यो साइडमा, यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ यो साइडमा जाली रहेको छ हैन। त्यो जालीसम्मै पर्छ, वालसम्मै पर्छ भन्दा पनि हुन्छ। यो एरियामा लगभग 3-4 फुट छोड्नु भएको छ हैन यो वालदेखि, र यता अगाडिसम्म रहेको छ। यताको भाग पनि तपाईहरुलाई देखाउन चाहे, यहाँनिर हेर्न सक्नुहुन्छ हैन। यो साइडमा पनि लगभग 4-5 फुट नै छोड्नु भएको छ। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ साँध रहेको छ, वहाँनिर किला राख्नु भएको छ, त्यहाँदेखि सिधा पर्छ, लगभग 5-7 फुट अगाडि नै रहेको छ। उहाँ सर जाँदै हुनुहुन्छ, सिधा त्यो साँध नै रहेको छ भन्दा पनि हुन्छ। यहाँ माथिसम्म रहेको छ है, तपाईहरुले हेर्न सक्नुहुन्छ। ठ्याक्क यहाँसम्म कुनासम्म रहेको छ, त्यहाँनिरसम्म सरसँग रहेको छ, ठ्याक्क त्यहाँ उभिनु भएको छ, त्यहाँसम्म रहेको छ। यो 3.5 आना जग्गा रहेको छ हैन। यो साइडमा पनि थुप्रै जग्गा बाँकी रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। माथिपट्टि पनि सेरवाल लगाउनु भएको छ भने आजको बिक्रीमा रहेको यो नर्मल टरो टाइपको घर रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। अहिले तपाईहरु आएर मजाले बस्न मिल्छ। र यो जग्गा 3.5 आना जग्गा रहेको छ है। त्यो अगाडिको सानो कुकुरको खोरभन्दा यतापट्टिदेखि सिधा पर्छ र यहाँसम्म पर्छ, तपाईहरुलाई जानकारी गराइसकेको छु। यो 3.5 आना जग्गा रहेको छ, एकदमै राम्रो चिटिक्कको पूर्व दक्षिण मोडा गरेको यो हाइटमा रहेको जग्गा हो। जग्गामा बनेको सानो यो घर रहेको छ। यहाँनिर यो मेन ढोका राख्नु भएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। अब तपाईहरुलाई भित्रतिर यहाँनिर यो ठुलो साइजको एउटा रुम रहेको छ, हेर्न सक्नुहुन्छ हैन। साइडमा यो प्लाइबोर्ड राख्नु भएको छ भने माथिपट्टि पनि प्लाइबोर्ड राख्नु भएको छ, वरिपरि यो बोर्ड नै राख्नु भएको छ। भित्र एकदमै राम्रो चिटिक्कको रहेको छ, मजाले बस्न मिल्छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल लागेको हुँदा निकै उज्यालो रहेको छ, बत्ती रहेको छ भने वाइफाई रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। खानेपानीको धारो रहेको छ र तलपट्टि यस्तो रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। यो एउटा रुमको दृश्य त हेरिसक्नुभयो। अब तपाईहरुलाई उतापट्टि लगेर अरू रुमको दृश्य पनि देखाउने छु। तपाईहरुले यो साइडको यो ठुलो रुमको दृश्य त हेरिसक्नु भएको छ। यसमा दुई साइड नै झ्याल रहेको छ है। यो साइडमा पनि झ्याल रहेको छ र यो साइडमा पनि झ्याल रहेको छ, एकदमै उज्यालो रहेको छ। पश्चिम दक्षिण साइडतिर मोडा गरेको हुँदा बेलुका अस्ताउँदासम्म सूर्यको प्रकाश भित्रै आउँछ, एकदमै उज्यालो भित्रै आएको छ घाम, तपाईहरुले हेर्न सक्नुहुन्छ। र यसै गरी यो साइडमा अर्को बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। र यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। साइडमा यो प्लाइबोर्ड लगाउनु भएको छ, एकदमै राम्रो चिटिक्कको रुमहरू देखिएको छ, कलरहरू पनि लगाउनु भएको छ हैन। माथिपट्टि यो पुटिङ लगाउनु भएको यो उत्रिसकेको छ, तपाईहरुले फेरि लगाउन सक्नुहुनेछ हैन। निकै राम्रो यो ठुलो साइजको रुमको दृश्य तपाईहरुलाई देखाइसकेको छु, हेर्न सक्नुहुन्छ। यस्तो खाले यो बेडरुम रहेको छ यतापट्टिको कुनाको साइडको हैन, र उतापट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। र यसै गरी अब तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ यो अर्को रुम रहेको छ है।
यो किचन रुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ हैन। र यो साइडमा ध्यान लागेको हुँदा एकदमै उज्यालो रहेको छ। यो तपाईहरुले हेर्न सक्नुहुन्छ, यो किचन स्ल्याब रह्यो है त। पछाडिपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने यहाँनिर भाँडाहरू राख्न मजाले मिल्छ। यस्तो खाले यो किचन रुमको दृश्य तपाईहरुलाई देखाइसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। ठुलो साइजको यो किचन रुम रहेको छ। र यसै गरी अब तपाईहरुले यो साइडमा हेर्न सक्नुहुन्छ अर्को रुम रहेको छ है। यो बेडरुम रहेको छ। यसमा यो साइडतिर ध्यान लागेको हुँदा एकदमै उज्यालो रहेको छ। चिटिक्कको सुन्दर बेडरुम रहेको छ। यो पनि एकदमै ठुलो साइजको रुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। साइडमा राम्रो खाले हेर्न सक्नुहुन्छ, कलर युज गर्नुभएको छ हैन। यो पुरै प्लाइ रहेको छ है। साइडमा तपाईहरुले हेर्न सक्नुहुन्छ, बाहिर जस्ता भए तापनि भित्रपट्टि पुरै प्लाइ रहेको छ। भित्र बस्नलाई एकदमै राम्रो चिटिक्कको सुन्दर रहेको छ। यहाँनिरका तपाईहरुलाई चारवटा रुमको दृश्य देखाइसकेको छु र यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। यतापट्टि यो कमन टोयलेट बाथरुम रहेको छ, त्यो पनि दृश्य देखाउनेछु तपाईहरुलाई। यहाँनिर हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ है। तपाईहरुलाई यो टोयलेट बाथरुमको दृश्य पनि देखाउन चाहे। टोयलेट बाथरुम पनि यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। तातो चिसो पानीको पनि सुविधा रहेको छ यो घरमा, हेर्न सक्नुहुन्छ हैन। यस्तो खाले रहेको छ भने तलपट्टि पनि हेर्न सक्नुहुन्छ, राम्रो टाइल युज गर्नुभएको छ। चिटिक्कको यो कमन टोयलेट बाथरुमको दृश्य पनि देखाइसकेको छु। तपाईहरुलाई यो घर के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। यो घरको रुमहरूको दृश्य पनि हेरिसक्नु भएको छ, बाहिरी भागको दृश्य पनि हेरिसक्नु भएको छ। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। अब तपाईहरुलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ ललितपुर जिल्ला गोदावरी नगरपालिका गोदाम चौरको मूलपानी नजिकै रहेको चिटिक्कको सुन्दर घर रहेको छ। मुक्तिनाथ मन्दिरको ठ्याक्कै माथिपट्टि रहेको हाइटमा रहेको यो सुन्दर घर रहेको छ। ट्रस्ट टाइपको घर रहेको छ। यसमा चारवटा रुम र कमन टोयलेट बाथरुम रहेको छ। एकदमै राम्रो हाइटमा रहेको, यहाँदेखि वरिपरिको सुन्दर भ्यू देखिने ठाउँमा रहेको यो घर रहेको छ। 3.5 आना क्षेत्रफलमा बनेको यो घर रहेको छ भने अगाडिपट्टि 10 फुटे बाटो रहेको छ। दक्षिण पश्चिम मोडा गरेको घर रहेको छ। घरधनीलाई 20 लाख फाइनेन्सको लोन तिर्न गाह्रो परेको हुँदा, आपत नै परेको हुँदा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। यो घरको मूल्य जम्मा 63 लाख मात्रै राख्नु भएको छ। तपाईहरुले छिट्टै हुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। यो घरको मूल्य होइन है, जग्गाको मात्रै मूल्य तिरेर तपाईहरुले यो घर पाउन सक्नुहुनेछ। यो एरियामा आनाको 18-19 लाख चलिसकेको रहेछ साइड साइडमा हैन। जग्गाधनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो बिक्री गर्नुपर्ने भएकोले जम्मा टोटल 63 लाखमा यो घर पाउनुहुन्छ। हो, तपाईहरुले भन्दै हुनुहुन्थ्यो नि सस्तो 50 60 70 लाखको घर मिलाइदिनु पर्यो प्रेम भाइ भनेर, हो यही घर नै हो तपाईहरुको लागि। किन भन्दाखेरि जग्गा पनि 3.5 आना जग्गा त पाइ नै हाल्नुहुन्छ तपाईहरुले हैन। 3.5 आनामा मजाले यो नर्मल ट्रस्ट टाइपको घर बनेको छ हैन। यसमा तपाईहरुले मजाले 4-5 वर्ष बस्न सक्नुहुनेछ। पछि पैसा कमाइसकेपछि त मजाले ठुलो बङ्गला टाइपको घर बनाएर आनन्दले बस्न सकिहाल्नुहुन्छ नि। यस्तो घर निकै सस्तो मूल्यमा पाउनु भएको छ। मौकाको फाइदा उठाउनु होला। घरधनीले बताए अनुसार तपाईहरुलाई जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि सम्पर्क नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। र तपाईहरुलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला। तपाईहरुले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो अवश्य लिएर आउनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। एउटा लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। र तपाईहरुको कुनै पनि ठाउँको यसै गरी घर जग्गाको भिडियो बनाएर बिज्ञापन गर्न चाहनुहुन्छ भने तलपट्टि बिज्ञापन नम्बर रहेको छ, सिधै हामीलाई सम्पर्क गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु। नमस्ते, धन्यवाद।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर बिज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।